भगवानले गोवर्धनको विशेष लीलाद्वारा इन्द्रको घमण्डलाई नाश गरिदिनु भयो। इन्द्रमा घमण्ड बढेको थियो। भगवानले यदि इन्द्रमा घमण्ड बढ्यो भने स्वर्गलाई असर पर्छ भनेर भगवानले इन्द्रको घमण्डलाई नासिदिनु भयो। सबैले भगवानको पराक्रम देखेर अचम्मित भए। तर कता कता भगवानको पिताजी हुनुहुन्थ्यो नन्द बाबा, नन्द बाबालाई कता कता विश्वास भएन के यो मेरै छोराले गरेको हो त। एक दिन नन्द बाबा स्नान गर्नको निमित्त भनेर बिहानै, जो ब्रह्म मुहूर्त भनिन्छ, ब्रह्म मुहूर्त भनेको सूर्योदय हुनुभन्दा 2 घन्टा अगाडिको समयलाई भनिन्छ है। सूर्योदय हुनुभन्दा 2 घन्टा अगाडि जो ब्रह्म मुहूर्त भनिन्छ त्यति बेला उठेर गङ्गाजीमा स्नान गर्न जाने हो। त्योभन्दा अगाडि गङ्गाजीमा गएर स्नान नगर्नु भनिएको छ। त्यति बेला ती गङ्गाजीमा असुरहरूको निवास हुन्छ भनिएको छ। गङ्गा गएर स्नाउनु हुँदैन, वरुणले शयन गर्ने बेला हो, त्यतिखेर गएर नुहाउनु हुँदैन, त्यो राक्षसी समय हो। तर आज नन्द बाबालाई कता कता छिटै निन्द्रा खुलेछ, उहाँलाई थाहा भएन कति बज्यो, ब्रह्म मुहूर्त सुरु भएको छ कि छैन, स्नान गर्न जानुभएछ। आज वरुणदेवजीले नन्द बाबालाई त्यहाँबाट लैजानुभयो। भगवानलाई थाहा भयो, गएर त्यहाँबाट पिताजीको उद्धार गरेर ल्याउनु भयो। बोल कृष्णचन्द्र भगवानको। भगवान पिता रात्रि शरदुत्फुल्ल मल्लिकः वीक्षरन्तुं मनःचक्रे योगमायामुपाश्रितः। जब शरद ऋतुको आगमन भयो, भगवानले विचार गर्नुभयो अब रास क्रीडा गर्नुपर्छ। पूर्व प्रतिज्ञा अनुसार रास क्रीडा गर्छु भनेर भगवानले रास क्रीडाको निमित्त सबै कर्महरू गराउँदै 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 आउनुभएको थियो। आज शरद पूर्णिमाको दिन आएको थियो, शरद पूर्णिमाको रात थियो। बडा सुन्दर चन्द्रमा लागेका थिए, जुन लागेका थिए, बडा सुन्दर उज्यालो थियो। भगवानले त्यो शरद पूर्णिमाको दिनमा त्यो मधुवनमा गएर सुन्दर बाँसुरीको तान छोड्नुभयो। बडा सुन्दर तरिकाबाट जब भगवानले बाँसुरी बजाउनु भएको थियो, ती घरमा काम गर्दै बसेका जो गोपिनीहरू थिए, भगवानको त्यो सुन्दर वंशीको नाद सुनेपछि जस्तो अवस्थामा थिए, जे कर्म गर्दै थिए, त्यसलाई तत्कालै छोडेर भगवानको समीपमा पुगे। त्यति बेला ती गोपिनीहरू कोही भाँडा माझ्दै थिए अरे, कोही भाँडा माझ्दै थिए, त्यो भाँडा माझ्दा माझ्दै त्यो मस्को लिएर सँगै गएछ। कोही सुत्नको निमित्त भनेर वस्त्र परिवर्तन गर्दै थिए, त्यस्तै अवस्थामा गए। कसैले लिपस्टिक लगाउँदै थिए, त्यस्तै अवस्थामा गए। कसैले गाजल लगाउँदै थिए, कसैलाई यति हतारो भयो कि ओठमा लगाउनु पर्ने लिपस्टिक आँखामा लगाएको छ, आँखामा लगाउनु पर्ने गाजल ओठमा लगाएको छ। बडा विचित्र तरिकाबाट त्यो भगवानको जब त्यो दिव्य धुनलाई सुन्नुभयो, म के गरिरहेको छु, म कहाँ छु, कसो गर्दैछु, केही पनि विचार नगरिकन त्यो भगवानले बोलाएको ठाउँमा सबै जानुहुन्छ। भगवानले देख्नुहुन्छ, सबैलाई स्वागत गर्नुहुन्छ, हे देवी हो, स्वागत छ, स्वागत छ, आऊ। तर पहिला भगवानले स्वागत गर्नुहुन्छ अनि के भन्नुहुन्छ, किन आएको हो भन्नुहुन्छ है। पहिला त आओ आओ भन्नुहुन्छ, स्वागत गर्नुहुन्छ। पछि सबै ती ब्रजकुमारीहरूलाई के भन्नुहुन्छ, देवी हो किन आएको, हे ब्रजकी कुमारी हो, यो घनाघोर जङ्गलमा यो रातिको तिमीहरू किन आएको? इष्टमित्र पति बन्धुबान्धवले के भन्छन्, आउनु हुँदैन त्यो, जाओ फर्केर। कहिलेकाहीँ के हुन्छ भन्दा यहाँ पौडेल परिवारले देवघाटमा यज्ञ गर्ने भन्नुभयो, निम्तो पठाउनु भयो के घरमा, होइन, सकेसम्म सधैँ आउनु होला, नभए पनि एक दिन आउनु होला भन्नुभयो। हामी पनि भएभरको काम छोडेर ल है बोलाउनु भयो, हाम्रै हरिप्रिया दासी आमाले बोलाउनु भयो भनेर आउने, अनि यहाँ आइसकेपछि किन आएको भनिदिनु भयो भने मजा आउँछ? हँ, किन आएको, कसले बोलाएर आएको भनिदियो भने मजा आउँछ त? आउँदैन नि। त्यस्तै भएछ कि भगवान्ले पहिला बाँसुरीको धुनले बोलाउनु भयो, होइन, पहिला त सबैलाई त्यो बाँसुरीको धुनमा मुग्ध बनाएर बोलाउनुहुन्छ, अनि आइसकेपछि देवी हो किन आएको, फर्केर जाऊ भन्नुहुन्छ। भगवान् सम्झाउँदै भन्नुहुन्छ अरे के, अरे देवी हो, यसरी घर छोडेर आउनु हुँदैन, तिम्रा पति पुत्र इष्ट मित्र बन्धु बान्धव जो छन् उनीहरू रिसाउँदैनन्। नीतिले भनेको छ, दुशीलो दुर्भगो वृद्धो जडो रोग्यो धनो पिबा पतिस्त्रिभिर्न हातव्यो लोकेषु भीरपातके। ती नारीले जब विवाह हुन्छ, विवाह भइसकेपछि श्रीमान जस्तो परोस्, विवाहभन्दा पहिला विचार गर्न पाइन्छ है, विवाह नगरेसँग रोज्न पाइन्छ। तर जब विवाह गरेर आइन्छ नि, विवाह गरेर आइसकेपछि श्रीमान जस्तो भए पनि स्वीकार गर्नुपर्छ। दुशीलो दुर्भगो वृद्धो, दुष्ट स्वभावको रहेछ, खरो स्वभावको रहेछ, वृद्ध अवस्थाको रहेछ, जड स्वभावको रहेछ, रोगी रहेछ भने पनि त्यो श्रीमानलाई स्वीकार गर्नुपर्छ, छोडेर जान मिल्दैन। त्यही भएको हुनाले देवी तिमीहरूले जो गरेका छौ त्यो गल्ती हो, अहिले नै फर्केर घर जाऊ। तिम्रा पतिहरूले पछि फेरि तिमीहरूलाई राम्रो मान्दैनन्। जब भगवानले बारम्बार यसो भन्नुभयो, ती गोपिनीहरू पढेका त थिएनन् तर बडा बुद्धिमानी रहेछन् के। भगवानलाई भन्छन्, प्रभु एउटा सोध्ने इच्छा भयो, सोधौँ? गोपिनीहरूले भनेछन्, प्रभु एउटा कुरा सोध्ने इच्छा भयो, हजुरलाई सोधौँ। भगवान भन्नुहुन्छ, देवी हो के हो भन न। ती देवीहरूले भन्छन्, कुनै एउटा पति रहेछन्, पतिदेव र पत्नी बडा मिलेर बस्ने, ती पत्नीले पनि पतिको बडा सेवा गरेर बस्नुहुँदो रहेछ। पतिको सेवा गरेर बस्नेवाला ती पत्नी र पति आज बिछोड हुनु परेछ एक वर्षको लागि। पतिलाई परदेश जानु परेछ र पत्नीलाई भन्नुभएछ, देवी म परदेश जाँदैछु, धन कमाउनको निमित्त म परदेश जानुपर्ने भयो, जति बेलासम्म म आउँदिन त्यति बेलासम्म तिमीले मेरो तस्बिरको सेवा गरेर बस्नु, जति बेलासम्म म आउँदिन त्यति बेलासम्मको लागि तिमीले मेरो तस्बिरको सेवा गरेर बस्नु। पतिदेव जानुभयो। अब यता पत्नीले नित्य पतिको सेवा सम्झिएर त्यही तस्बिरको सेवा गरेर बसिरहनुहुन्थ्यो, बसिरहनुहुन्थ्यो, बसिरहनुहुन्थ्यो। समय बित्दै गयो। एक दिनको कुरा हो, पतिको सेवा गरेर बसिरहनु भएको रहेछ, त्यो तस्बिरको फोटोको पतिको सेवा गरिरहनु भएको रहेछ। बाहिरबाट पतिदेव आउनुभएछ, ढोका ढकढक गर्नुभएछ। साँच्चीकैको पति बाहिर आउनुभयो र ढोका ढकढक गर्नुभयो, देवी ढोका खोल। ती पतिदेवले बाहिरबाट आएर देवी ढोका खोल भनेर जब ढोका ढकढक हुनुभयो, त्यति बेला अब त्यो तस्बिरको पतिको सेवा गरेर बस्ने कि तस्बिरको पतिको सेवा सकिएको छैन, सेवा सकेर ढोका खोल्न जान्छु भनेर बस्ने कि साँच्चीकैको पति आएपछि गएर ढोका खोलिदिने प्रभु? भगवान भन्नुहुन्छ, त्यो त पति नआउन्जेलको लागि सेवा गर्ने फोटोको हो, तर स्वयं आफ्नै पति बाहिर आइसक्नु भएको छ भने अब फोटोको सेवा गरेर बसिरहनु पर्दैन, अब सिधै साक्षात पतिको नै सेवा गरे हुन्छ। सबै गोपिनीहरूले ताली बजाएछन् के? सबै गोपिनीहरूले ताली बजाएछन्। भगवान भयो हो, हामी पनि त्यही फोटाका तस्बिरका पतिको सेवा गरेर बसिरहेका थियौँ अहिले। किन? त्रिलोकको पति त हजुर हुनुहुन्छ। जबसम्म हामीले त्रिलोकको पति भेटेका थिएनौँ, घरको पतिको सेवा गरेर बसेका थियौँ। अब त्रिलोकको पति नै हजुर हुनुहुन्छ। अब हजुरलाई हामीले भेटेपछि के अझै फोटाका पतिको सेवा गर्नुपर्छ र? भगवानले आज मन्द मुस्कान दिँदै भन्नुहुन्छ, देवी हो, तिमीहरूले जुन कुरा बतायो बडा राम्रो छ। आज मैले चाहन्थेँ कि तिमीहरूको परीक्षा लिन चाहन्थेँ, परीक्षा लिएको छु, त्यो परीक्षामा तिमीहरू पास भएका छौ देवी, अब तिमीहरूको उपरमा मैले कल्याण गर्दछु। भगवानले सुन्दर तरिकाबाट गोपिनीहरूको त्यो अवस्था बुझेर सुन्दर गोपिनीहरूलाई अनुग्रह गर्न थाल्नुभयो। तिनै गोपिनीहरूको बीचमा बसेर भगवानले सुन्दर तरिकाबाट रमण गर्न थाल्नुभयो। जब ती सबै गोपिनीहरू भगवानको साथमा बसेर रमण गरिरहेका थिए, कता कता ती गोपिनीहरूलाई अभिमान भएछ। उनीहरूलाई लाग्यो त्रिलोकपति भगवान भक्तहरूलाई कल्याण गर्नुहुन्छ, भक्तहरूले प्राप्त गर्नको लागि कतिौँ कतिौँ वर्ष तपस्या गर्नुपर्छ भगवानलाई प्राप्त गर्न। तर आज त्यस्ता भगवान हामी सँगै बसेर नाच्नु भएको छ, हाम्रो इसारामा चल्नु भएको छ, हामी त ठुला भएछौँ कि क्या हो?
कता कता ती ब्रजकुमारीहरूलाई जब अभिमान भयो, भगवान जहाँ पनि बस्नुहुन्छ के, भगवान अभावमा पनि हुनुहुन्छ, भगवान भावमा पनि हुनुहुन्छ, भगवान हर ठाउँमा यत्र तत्र सर्वत्र हैन, भगवान जहाँ पनि हुनुहुन्छ, तर भगवान अभिमानमा बस्नुहुन्न के। त्यो भगवानलाई अभिमानमा बस्न एकछिन पनि मन लाग्दैन। जब त्यहाँ अभिमान आयो, भगवानले विचार गर्नुभयो अब मेरो जाने बेला भयो। सम्झिनुहोस्, यदि अभिमान आयो भने त्यहाँबाट भगवानले यात्रा गर्नुहुन्छ, भगवान बस्नुहुन्न। भगवानले विचार गर्नुभयो सबैलाई अभिमान आयो, त्यहाँ मध्येको एकजना गोपिनीलाई आएको रहेनछ, तिनै गोपिनीलाई साथमा लिएर भगवान जानुभयो। एकछिन त भगवान साथैमा हुनुहुन्छ भनेर मग्न भइरहेका थिए, एकछिन पछाडि आँखा खोलेर हेरेको भगवान हुनुहुन्थेन। सारा संसार खोजे, यता खोजे उता खोजे, भगवान कहीँ हुनुहुन्न। रातिको समय थियो, अलिअलि उज्यालो त थियो नि, देखेका भेटेका रुख वृक्ष सबैलाई सोध्दै जान्छन्, कसैले पनि थाहा छ भनिदिँदैनन्। बराहा विरहले आतुर भए, आफूले गरेको गल्तीलाई स्वीकार गर्छन्। आज भगवानले हामीलाई छोडेर जानुभयो। यदि हामीमा घमण्ड नआएको भए भगवान साथैमा हुनुहुन्थ्यो। आज हामीले भगवान साथमा हुँदा पनि भगवानलाई स्वीकार गर्न सकेनौँ। बडा रोए, संसार खोजे, कहीँ भगवानलाई भेटेनन्। अनि सबैले सल्लाह गरेछन्, कुनै पनि वस्तु कहीँबाट हराउँछ भने त्यहीँ खोज्ने हो, जहाँबाट हराउँछ वस्तु त्यहाँ भेटिन सक्छ। अब यहाँ हराएको वस्तु गएर अन्तै खोज्न थालियो भने भेटिन्छ र? भेटिँदैन नि त, होइन? जुन वस्तु जहाँबाट हराएको हो त्यहीँ खोजी गर्नुपर्छ, बरु त्यहाँ भेटिन सक्छ। सबै गोपीहरू गए। अर्की एकजना गोपी भगवानसँग सँगै गएकी थिइन्, उनलाई पनि कता कता अभिमान भएछ कि। उनले विचार गरिन्, अरे यत्रा गोपिनीहरूमध्ये सबैभन्दा प्यारी त म रहेछु, भगवान की सबैभन्दा प्यारी त म रहेछु, सबैलाई भगवानले छोडिदिनु भयो, मलाई मात्रै लिएर आउनु भएको छ। कता कता ती देवीलाई पनि अभिमान भएको थियो। भगवानले विचार गर्नुभयो, अब मेरो गोडा दुख्यो प्रभु, मलाई बोकेर लैजानुहोस् न। भगवान पनि बाटो हुन्छ देवी, ल मेरो बुइ चढ त भनेर भगवान यसो बस्या जस्तो गर्नुभएको थियो। भगवान त्यहीँबाट अन्तर्ध्यान भइदिनु भयो। ती देवी पनि रुँदै रुँदै खोज्दै खोज्दै त्यही गोपिनीहरू भएको ठाउँमा आइन्। अत्यन्त विरहले भगवानको पुकार गर्न थाले। जयति तेधिकं जन्मना ब्रज श्रयत इन्दिरा सस्वदत्रै। यसरी भगवानको सुन्दर तरिकाबाट विरहमा परेर भगवानको पुकार गर्छन्, हे दैत, हे हामीलाई हेर्नुहोस् त, हे दीन दयालु, हाम्रो यो दुःखमा हजुरले दृष्टि लगाउनुहोस्। हजुरका ती सुन्दर चरित्रहरू जो सुन्दा सुन्दा आज हाम्रो कानलाई पवित्र गराएको थियो, आज त्यही भगवान हाम्रो समीपमा नहुँदा हामीलाई बडा दुःख भएको छ। अत्यन्त विरहको साथमा ती गोपिनीहरूले भगवानको पुकार गर्छन्। भगवान फेरि भक्तवत्सल हुनुहुन्छ, कसैको दुःखलाई हेर्नै सक्नुहुन्न। अघि अभिमान भएको थियो, भगवानले छोडिदिनु भयो, अब पश्चाताप गरे भगवान पुनः फेरि प्रकट हुनुभयो। बोल कृष्णचन्द्र भगवानको। भगवान त्यहाँ टुप्लुक्क आउनुहुन्छ, सारा गोपिनीहरूलाई कल्याण गर्नुहुन्छ, भन्नुहुन्छ हे देवी हो, म तिमीहरूबाट गएको होइन, अघि पनि सँगै थिएँ, अहिले पनि सँगै छु, तर म केही समयको लागि तिमीहरूबाट हराएको जस्तो मात्रै भएको हो। अघि पहिला तिमीहरूमा भक्ति थियो, म सँगै थिएँ, किन भक्तको साथमा भगवान नहुने कुरै भएन। तर बीचमा तिमीहरूलाई अलिअलि घमण्ड आयो, अलिअलि अभिमान भयो। त्यही अभिमान भएको हुनाले त्यो अभिमान रूपी नेत्रले मलाई देखेन। थिएँ म सँगै, म थिएँ तिमीहरूको सँगै, तर तिमीहरूमा जो अभिमान आयो त्यो अभिमान रूपी जालोले, पछिको आँखा पनि त्यही हो, पछिको आँखा पनि त्यही हो, तर मोतिया बिन्दु भएको आँखाले देख्दैन। पछि फेरि त्यो मोतिया बिन्दुको अपरेसन गरिदियो भने फेरि देख्छ। त्यस्तै देवी हो, तिमीहरूसँग म सँगै थिएँ, तर तिमीहरूमा जो घमण्ड प्राप्त भएको थियो त्यो घमण्डको कारणले गर्दाखेरि म लुकेको थिएँ।
तिमीहरूबाट देखिएको थिएन। अब फेरि तिमीहरूले जो आँखाबाट अश्रुधारा बगाएर जो विरहबाट त्यो अभिमानलाई त्यागिदियौ, तिमीहरूको त्यो आँखाबाट मोतियाबिन्दु गयो, मोतियाबिन्दु ठिक भयो। अब फेरि तिमीहरूले मलाई देखेका छौ। भगवान आउनुहुन्छ सारा गोपिनीहरूको साथमा, एक गोपिनी एक भगवान। कस्तो स्वरूप बनाउनु भयो भगवानले? एक गोपिनी एक भगवान बनेर सुन्दर महारास गर्नुहुन्छ। आज प्रत्येक गोपिनीहरूले भगवान मेरै साथमा हुनुहुन्छ, भगवान मेरै साथमा हुनुहुन्छ, भगवान मेरै साथमा हुनुहुन्छ भन्ने भावको साथमा सुन्दर रासलीलामा भगवानको साथमा नृत्य गरे। बोल भक्तवत्सल भगवानको, कृष्णचन्द्र भगवानको।
जय जय। वृन्दावनको पाखामा बाँसुरीको भाकामा, वृन्दावनको पाखामा बाँसुरीको भाकामा, हामीलाई डाकेर, ए हामीलाई डाकेर, रास त खेलौँ हाँसेर, रास त खेलौँ हाँसेर। वृन्दावनको पाखामा बाँसुरीको भाकामा, वृन्दावनको पाखामा बाँसुरीको भाकामा, हामीलाई डाकेर, ए हामीलाई डाकेर, रास त खेलौँ हाँसेर, रास त खेलौँ हाँसेर। गोकुलका गोपी सबै, गोकुलका गोपी सबै, गोरस बेच्न जान्थे, गोरस बेच्न जान्थे, कृष्ण चाहिँ लुकी लुकी दही चोरी खान्थे, चोरी खान्थे। अहिले जस्तो लागेर, अहिले जस्तो लागेर, रास त खेलौँ हाँसेर, रास त खेलौँ हाँसेर। बाँसुरी त्यो सुनेपछि, बाँसुरी त्यो सुनेपछि, मोहमाया त्यागी, मोहमाया त्यागी, रास खेल्न भनी आयौँ घरबाट भागी, रास खेल्न भनी आयौँ घरबाट भागी। अहिले जस्तो लागेर, हे ऐ रास त खेलौँ हाँसेर, रास त खेलौँ हाँसेर, रास त खेलौँ हाँसेर।
बोल रस बिहारी भगवानको। भगवानले सुन्दर रासलीला गर्नुहुन्छ। त्यसपछि भगवानले सुदर्शन र शङ्खचूडको उद्धार गरिदिनुहुन्छ आफ्नो लीलाद्वारा सुन्दर तरिकाबाट। त्यसपछि युगल गीतको यहाँ वर्णन गरिएको छ। भगवानको विशेष वर्णन गरेका छन् गोपिनीहरूले भगवानका ती कर्महरूको बारेमा युगल गीत गान गरेका छन्, भगवानको महिमा चरित्रहरू गान गरेका छन्। अरिष्टासुरको वध गर्नुहुन्छ र उता कंस जो धेरै समयदेखिबाट आफ्नो शत्रुको खोजी गर्दै थियो, शत्रुको जन्म भयो भन्ने त थाहा भयो, तर को हो मेरो शत्रु भनेर ठ्याक्कै चिनेको थिएन के, यही नै मेरो शत्रु हो भनेर चिनेको थिएन। नारदजीले विचार गर्नुभयो भगवानको आज्ञा अनुसार, नारदजी अब बेला भयो, गएर कंसलाई भनिदेऊ, अब कंसको भार हरण गर्ने बेला भएको छ। सकुशल त हुनुहुन्छ, शत्रु भेटियो त हजुरको? कंस भन्छ कहाँबाट भेट्नु नारदजी, खोजेको खोजै छु, जति सैनिक पठाउँछु मरेर मात्रै आउँछन्, कसैले केही खबर ल्याउँदैनन्। जो पठायो अहिलेसम्म फर्केर कोही आएको छैन, कसरी थाहा पाउने?
नारदजी भन्नुहुन्छ चिन्ता नगर्नुहोस्, हजुरको शत्रुहरू कोही होइन, यिनै वसुदेवका पुत्र जो अहिले नन्द बाबाकोमा गएर बसेका छन्, जो कृष्ण छ नि कृष्ण, त्यो नै हजुरको शत्रु हो। जो हजुरले आठौँ गर्भ भनेर खोजिरहनु भएको छ त्यो आठौँ गर्भ कृष्ण हो। अनि सातौँ गर्भ खेर गयो भनेर बडा खुसी हुनुभएको थियो नि, त्यो पनि खेर गएको छैन। भगवान्ले लीला गरेर त्यो बलरामको रूपमा रोहिणीको गर्भबाट जन्मिने त्यही हो, यिनै हुन् तपाईँका काल। कंसलाई बडा रिस उठ्यो, अरे सत्यवादी भनेको वसुदेवले पनि झुट बोले, अहिले मारिदिन्छु म वसुदेवलाई। हातमा तरबार लिएर जाँदै थियो। नारदजीले सम्झाउनुहुन्छ, अरे हतारमा निर्णय नगर्नुहोस्, हतारमा गरिएको निर्णय पछि पछुताउन पर्न सक्छ। सहसा विदधि तन क्रियाम, आत्तिएर कुनै पनि निर्णय नगर्नुहोस्, ठन्डा दिमागले बस्नुहोस्। पहिला बाउलाई मारेर के फाइदा? यदि बाउलाई मारिदिनु भयो भने झन् छोरोले आएर हजुरलाई सकाउँछ। यस्तो बेलामा रिस देखाउने होइन, युक्ति लगाउनु पर्छ, बुद्धि लगाउनु पर्छ के। कहिलेकाहीँ पर्यो भने रिसले गएर फ्याट्ट गरिहाल्ने होइन के, बुद्धि लगाउनु पर्छ। जुक्ति लगाइयो भने बिग्रिने काम पनि बन्छ, रिसको झोकमा गरियो भने बन्ने काम पनि बिग्रिन्छ। त्यही भएर युक्ति के लगाउनु भन्दाखेरि एउटा धनुष यज्ञ गर्नुहोस्, धनुष यज्ञको आयोजना गर्नुहोस् र हजुरको मन्त्री जो अक्रूर, अक्रूर वसुदेवका पनि प्रिय छन्, उनै अक्रूरलाई दूत बनाएर कृष्ण बलरामलाई लिन पठाउनुहोस्। भन्नुहोस् मामाकोमा यज्ञ छ। अब मामाकोमा यज्ञ भइसकेपछि भान्जा गणेश बस्न जानु पर्यो होइन त? मामाकोमा गरिएको यज्ञमा गणेश त भान्जा नै हुन्छन्, त्यही भएको हुनाले गणेश चाहियो भनेर निमन्त्रणा गर्नुहोस्। हजुरले यहाँ बलशाली बलशाली आफ्ना सेनाहरू तयारी गर्नुहोस् र कृष्ण प्रवेश गर्ने बित्तिकै मारिदिनुहोस्। त्यसो गर्नुभयो भने हजुरको शत्रु पनि नासिन्छ, हजुर पनि पराक्रमी हुनुहुन्छ। कंसलाई कता कता नारदजीको कुरा ठिकै लाग्यो के, अब आफ्नो दिमाग लगाउनु थिएन क्यारे, किन हो कसो हो भन्नु छैन, अरूले भनिदिने हामीलाई मार्नको निमित्त बोलाएको छ। अक्रूरजीलाई कता कता चिन्ता पनि भयो, आज मृत्युको कारक म बन्नेवाला छु, के गर्ने होला कसो गर्ने होला, यदि भनेको नमानौ भने कंसले फेरि बस्न दिँदैन राज्यमा, मारिदिन्छ। अब भनेको मानौ भने भगवानको हत्याको दोष मलाई लाग्छ, बडा किम कर्तव्य विमूढ हुनुभयो। तर पनि ठिकै छ, जे होला होला, भगवानले रक्षा गर्नु त होला नि भन्ने विचार गरेर अक्रूरजी जानुहुन्छ। सन्ध्याको समयमा अक्रूरजी ब्रजमा पुग्नुहुन्छ, सबैसँग भेट गर्नुहुन्छ। अक्रूरजीले सबै वृत्तान्तहरू बताउनुहुन्छ कृष्ण बलरामलाई। गएर कृष्णजीले आफ्ना पिताजीलाई बताउनुहुन्छ, पिताजी यसरी यसरी अब म ब्रजबाट गोकुल जानुपर्ने भयो, के अरे मथुरा जानुपर्ने भयो, आज अक्रूरजी लिन आउनुभएको छ। यता सबैलाई थाहा भयो, सबैले भोलिपल्ट जाने भनेर तयारी गरे। माखन मिश्रीदेखि लिएर के के वस्तुहरू उपहार लिएर जानुपर्ने थियो ती सबै वस्तुहरू तयारी गरियो, घोडाहरू तयारी गरियो। भगवान कृष्णलाई बडा प्रेम गर्थे, बडा माया गर्थे। सबैलाई थाहा भइसकेको थियो भगवान जानुभयो भने फर्केर आउनु हुँदैन। सबैजनाले बडा विरह गर्छन्, सबैले अक्रूरलाई पनि गाली गर्छन्, यो नामको अक्रूर हो तर बडा क्रूर रहेछ, हामीसँग यति आनन्दले बस्नुभएको भगवानलाई हामीबाट अलग गरेर लिँदा जाँदैछ। हे विधाता, तिमी पनि कति दुष्ट रहेछौ, कति निष्ठुरी रहेछौ।
पहिला सम्बन्ध गाँसिदिन्छौ अनि त्यो सम्बन्ध छुटाइदिन्छौ। ए विधाता, तिमी पनि बडा निष्ठुरी रहेछौ। किन आज हामीलाई भगवानको त्यो प्रेम पहिला प्रदान गर्यो, प्रेमिल बनायो। जब हामी प्रेममा पर्यौँ, जब हामी एक परिवार भएर बसेका थियौँ, आज हामीलाई छुटाउँदैछौ। सबैजना अत्यन्त विरह गर्छन्, रोइरहेका छन्। अब यो रात पनि उज्यालो नभए हुन्थ्यो। सबैले अश्रुधारा बगाएर भगवानलाई सम्झिएका छन्, पुकार गरेका छन्, बसेका छन्, रुन लागेका छन्। कसैलाई पनि आज आनन्द भएको छैन, सबै दुखी हुनुभएको छ। जब बिहान भयो, भगवानले स्नानादि कर्म गर्नुभयो, अक्रूरजीद्वारा रथ तयारी गरिएको भगवान मथुरातिर अगाडि बढ्नुहुन्छ। नन्द बाबाहरू पनि अर्को रथ तयारी गरेर त्यसमा बसेर अगाडि बढ्नुहुन्छ। कता कता अक्रूरजीलाई लागिरहेको थियो कि मैले गल्ती गरिरहेको छु। अक्रूरजीलाई पश्चाताप भइरहेका छन्। कंसका सेनाहरू बडा बलशाली छन्, पक्कै पनि मार्नेछन्। अक्रूरजीलाई बडा चिन्ता भएको थियो। त्यो रथ लिएर जाने क्रममा बीचमा यमुना नदी पर्नुहुन्थ्यो। अक्रूरजीले रथ रोक्नुभयो, गएर यमुनामा स्नान गर्नुहुन्छ। जब यमुनामा गएर स्नान गर्नुभएको थियो, भगवानले विचार गर्नुभयो, अक्रूरको भयलाई मैले नासिदिनुपर्छ, अक्रूरलाई मैले भयमा राख्नुहुन्न। जब स्नान गर्न डुबुल्की मारेर गङ्गाजीको तल गएर जप गर्दै हुनुहुन्थ्यो, भगवानको सम्झना गर्नुभएको थियो, कृष्ण बलरामलाई जलभित्र देख्नुभएछ। अक्रूरजीले जङ्गै नुहाउन आएछन्, म सँगसँगै कृष्ण बलरामजी पनि नुहाउन आउनु भएछ कि क्या हो भनेर यसो बाहिर टाउको निकालेर हेर्नुभएको, रथमा फेरि भगवान त्यस्तै गरेर बसिरहनु भएको थियो। अनि फेरि डुबुल्की लगाउनुहुन्छ, होइन रथमै हुनुहुँदो रहेछ, मलाई त भ्रम भएछ, यहाँ त हुनुहुन्न होला भनेर फेरि डुबुल्की लगाएको भगवान फेरि त्यहाँ पनि हुनुहुन्छ। जलमा पनि भगवान हुनुहुन्छ, स्थलमा पनि भगवान हुनुहुन्छ। त्यति बेला अक्रूरजीलाई पनि ज्ञान भयो, जो कृष्ण बलराम मैले लिएर जाँदैछु यी सामान्य व्यक्ति होइनन्। आज निर्धक्क हुनुहुन्छ। त्यहाँबाट रथ लिएर गइयो। सन्ध्याको समयमा भगवान मथुरामा प्रवेश गर्नुहुन्छ। अक्रूरजीले भन्नुहुन्छ, प्रभु हाम्रो घरमा जाउँ, आज उतै बसौँ। भगवानले भन्नुहुन्छ, अहिले होइन, समय आएपछि म पुनः फेरि हजुरलाई दर्शन। सङ्गीहरूको साथमा मथुरा घुम्दै घुम्दै त्यो मथुराको सुन्दरतालाई हेर्दै हेर्दै घुम्नुहुन्छ। त्यति नै बेलामा भगवानको भेट एउटा धोबीसँग हुन्छ। धोबीले बडा कंसका कपडाहरू धुने, कंसका कपडाहरू तयारी गरिदिने काम गर्दो रहेछ। आज ग्वालबालहरू राम्रा कपडा त थिएनन्, गएर धोबीसँग गएर कपडाको याचना गर्नुभएछ। धोबी बडा दुष्ट रहेछ, नाना भाती गाली गर्यो। भगवानलाई पनि रिस उठ्यो, एक चड्कन लगाएर धोबीको उद्धार गरिदिनु भयो। कृष्णचन्द्र भगवानको। यसरी त्यहाँबाट फेरि अलिकति अगाडि जानुभयो, परम भक्त रहेछ, स्वीकार गर्यो। त्यो भगवानले अघि त्यो कंसको कपडाहरू जब भगवानले लगाएर जानुभएको थियो नि, बडा ठुला ठुला के कंसहरू बडा ठुला ठुला थिए, भगवान त भर्खर सानो हुनुहुन्थ्यो। त्यो सिरकमा खोला हालेको जस्तो सिलाइदिएछन्। सुन्दर तरिकाबाट ती वस्त्रहरू लगाउनु।